ल गाइज, अब यो टोकरी दौडाउँछु मैले। यसको गियर हेरेर ल्यान्थ्याङ ल्यान्थ्याङ घोडाको नै हुने रहेछ क्या। ल गाइज, स्टार्ट भइसक्यो है। ल है त, मैले त यसको एक्सिलेटरै साह्रो भयो त्यो मान्छे। खै त पेले त अझै सकेको छैन स्टेरिङको,
सके छैन तर कम, धेरै कम भयो।
योभन्दा नि बत्ता थियो पहिला।
लास्टै थियो नि। अहिले त बाटोमा सरर हिँड्छ नि, पहिला त हिँड्दै हिँड्दैन नि।
हो र,
लन्ठङ यता ल्याङठ्याङ उता ल्याङठ्याङ गर्थ्यो। ल गाइस, यो हाम्रो खोक्खोला।
ओके।
ए काल भाइ,
यो सिटले आरएस लाउनु भेट्छस् विकासजी, हो र?
म लामो छु के रे यार, टाउको निकालेर त त्यत्तिकै हो बाबु।
मेस पाइन्न नि, बडीले डिस्टर्ब गर्दो रहेछ क्या त।
टिप्परमा टाउको निकालेर सकिँदैन।
के को पिप हो? तेलको पिप हो।
के होइन, यो मोबिलको कतिखेर कतिखेर कराउँछ कि तार लुज भएर के।
काले भाइको बाइक कहाँ हेर है।
काले भाइ उतै
सबै मजा आउने तर झ्याक्ने यार ओभर होइन गाडी त।
कस्तो तात्छ झ्याक्नेको कुरा गर्छ।
बाइक हेर है, गाडी पनि झ्याम्मै होला फेरि। ए टिप्पर कुदाउन आइयो
अगाडि गर्दै
छिर होइन। यो टिप्परमा चाहिँ के रहेछ भन्दा लास्टै साह्रो ब्रेक, एक्सिलेटर झन् पुरै नगरौँ, ए यस्तो थिच्न पर्ने।
55 ल्याउनु, 50
अनि हावाको बार त यही नै हो, 8
ए 55 नै तिमीलाई यार, धेरै मुख नबाल त, बिहान बिहानै आएको पाउने तिम्रो होइन,
हरन यही हो, योभन्दा अरू छैन।
ए बेलुका दिन्छु क्या अरू ल्याउ। तिमी हेर है, मामा सामा अहिले वात्त टिपेर फालिदिनुलाई बिहान बिहानै ल्याङ ल्याङ नगर धेरै।
अहिले मुख पनि नधोइकन है गाइज। इस यस्तो देखिएको छु, यस्तो देखिन्छ अगाडि,
के को 70? म रानी महल।
यत्तिकै रङ्ग गर्न। स्टेरिङ चाहिँ यो ठिक हो क्या यार, भोलि सुपो जत्रो। गाइज मजा आइरह है, मजा आइरह। सुबे सुबे यो बारिसमा पानी त हरि पऱ्यो नि राति त
खै के हरि पर्ने, खोला बढे, खोला बढे होइन, के हरि परेको?
पऱ्यो, एक तरो त पऱ्यो कि, शीतल त हरिप शीतल भयो नि, कस्तो थियो भन्न। ल है गाइज,
हिजो त म त मर्छु होला जस्तो लाग्थ्यो गर्मीले। गर्मीले के पसिना त यति बग्छ कि पुरै नगर, यो तात्छ त्यस्तै होइन, गर्मी त्यस्तै।
औ ल न खिच्दैन यता, पक्ख परेर बस्छ यार, यहाँ अँध्यारै छ क्या फेरि यहाँ।
टिप्पर चलायो कस्तो लाग्छ?
मजा आइरह झ्याक्के अरू त बबालै हो।
झ्याक्नु त्यो घोडा हो त अनि।
एक दुई दिनपछि म पनि दौडाउन आउँछु भनेको थिएँ, खै के हो कुरो।
यो महिनाभरि कसैले रानी महलबाट ओके।
ए भेगम खै यो हो, यो हो,
ए के माथिको
यो ठिक छ कि भेगम यार, किन लाग भएको त? यो ठिक छ क्या भेगम। आरपिएम खै त यो हो नि त। ए खिच्नै नपर्दो रहेछ फेरि, कति गजब अड्क्यो यार।
भेगम त बन्द गर।
साइलेन्सर पुरै थुन्दो रहेछ नि यो भेगमले, छ्यासै यार, सासै फेर्न गाह्रो हुने रहेछ। ल गाइज, हल्का भयो नि टुच्च टिप्पर भ्लग हान्ने, अब बसिन्छ यहाँ है। अहिले घुमाएर एक राउन्ड हानौँ है। खै
किसीको डक्टर हो।
कुन्नी ल
ल अब म लाग्छु,
ल यो विकासजी जाने भयो, गाडी चाहिँ यही नै हो गाइज। यसको भ्लग बिहान बिहानै हल्का मुख पनि नदिएको चलाइयो।
ल म लागेँ।
ल ल अब भोलि पर्सि जाम्ला घुम्न, त्यतिखेर हानौँला भ्लग है यसको टक्क। ल। ल गाइज, मेरो त स्कुल छुट्टी छ है, बस थन्किरहेको अवस्था छ। घरतिर चिलमा बसिरहेको थिएँ, विकास यार ल जाऊँ आइज घुम्न भन्थ्यो। अनि बिहान बिहान यसो हल्का कुदाम न त अलिकति भन्ने कुरो मात्रै हो, चेकचाक हान्न आइयो। अब दुई चार दिन, दुई तिन दिन पछाडि चाहिँ कपडा सपडा धोएपछि जान्छु म विकासजीसँग खेल्न।